बिहान बिहान आज शनिबारको दिन लागे म शनिदेवको मन्दिरको यात्रामा, जुन चाहिँ धरान 15 तिनकुनेमा रहेको छ।
शनिदेवले रक्षा कल्याण गरोस्।
लाइन बसेर अनि पूजा पाठ गरे शनिदेवको मन्दिरभित्र पसेर। म पहिलोचोटि गएको थिएँ, एक्लै भए पनि गएँ बिहानै उठेर। अनि शनिदेवको पूजाआजामा चाहिँ दान दक्षिणाहरू पनि गर्नुपर्ने हुन्छ। धुपबाती पछाडि मैले दान दक्षिणाहरू पनि सकेँ, आफ्नो मनोकामनाहरू पुरा गरेँ। अनि वरपर कति रमाइलो छ हेर्नुहोस् त, बाटोबाटै हाइवेबाटै, हाइवेमै छ यो, त्यसैले हाइवेबाटै देख्न सकिन्छ शनिदेवको मन्दिर। अनि वरपर धेरै भक्तालुजनहरू आउने, भिडभाड हुने शनिबारको दिन चाहिँ वरपर। अनि चढाउनु पर्ने सबै सामग्रीहरू घरबाट नलगे पनि सामग्रीहरू चाहिँ किनेर चढाउन पाइन्छ। सबै भक्तालुहरूले पालै पालो नियमपूर्वक पूजाआजा गरिसके पछाडि वरपर अन्य देवी देवताहरूको पनि मन्दिरहरू रहेको छ। यसरी दोकानहरू रहेको छ हेर्नुहोस् बाहिर। अनि यो साइडमा चाहिँ माता पाथिभरा पीठ पनि रहेछ, त्यहाँ पनि दर्शन गरेँ। अनि त्यस पछाडि चाहिँ दाहिनेपट्टि अर्को मन्दिर रहेछ विश्वकर्मा बाबाको, त्यहाँ पनि प्रवेश गरेँ। धेरै भक्तालुहरू चाहिँ गाडीहरूको पूजा गर्न, पहिलोचोटि पूजा गर्न यहाँ आउँदा रहेछन्। हेर्नुहोस् त, दुईवटा विश्वकर्मा बाबाको मन्दिर रहेछ यहाँ, कति राम्रो भव्य। त्यस पछाडि वरपर निहाले, एकछिन आरामले बसे। मेरो साथीहरूलाई एकदम सम्झेँ, मेरो साथी जानुका, अनि त्यस पछाडि चाहिँ निलु अनि बहिनी, अनि त्यस पछाडि मैले अमृतालाई एकदम सम्झेँ। हामी चाहिँ प्रायः जसो गरेर भ्याउने बित्तिकै मन्दिर जान्थ्यौँ, त्यसैले गर्दा पनि त्यहाँ गएर उनीहरूलाई सम्झेँ। वरपर म फर्किँदाखेरि चाहिँ बाटो यस्तो राम्रो हेर्नु न, पुलहरू। तर यो बाटो चाहिँ, यो हाइवे चाहिँ बनाउँदैछ, त्यसैले गर्दाखेरि पनि अलिक बनाउँदै गरेको बाटो चाहिँ अलिक कच्चा पनि थियो। अनि बेतनाको हेर्नुहोस् त ताल कति राम्रो छ हाम्रो पूर्वको, यस्तो आनन्द लाग्दो। यहाँ चाहिँ धेरै पर्यटकहरू आउँछन्। डुङ्गा छ यहाँ, डुङ्गामा चढ्छन् होइन, रमाइलो गर्छन्, प्राकृतिक सौन्दर्य हेर्छन्। यहाँभित्र कति राम्रो छ। मोरङमा पर्छ यो चाहिँ, उर्लाबारीबाट अलिकति परतिर। अनि त्यस पछाडि बिस्तारै वन जङ्गल हरियाली हेर्दै, बनिएको बाटोहरूलाई निहाल्दै, कता कता पुरानै बाटोहरू पनि राम्रो छ र भर्खर भर्खर बनाउँदै गरेको बाटोहरू कुनै कुनै थोरै थोरै चाहिँ यस्तो राम्रो पनि छ। त्यस पछाडि बिस्तारै बिस्तारै म चाहिँ आफ्नो एरियातिर आउँदै थिएँ। अनि हाम्रो पूर्वतिरको संस्कार चाहिँ जनजातिहरूको मृत्यु पछाडि चाहिँ जमिनमा गाड्ने चलन छ। यो सबै देखिरहेको चिहानहरू मृत्यु पछाडि गाडिएको मृतकहरूको चिहान हो। यो संस्कार हाम्रो पूर्वतिर छ। अनि हेर्दै आउँदै थिएँ, दाई केरा बेच्ने दाईले केरा लिनुहुन्छ 100 रुपियाँ पोका भन्दै ल्याउनु भयो। अनि एक पोका घरको लागि पनि लिएर आएँ, सस्तै पाउँछ उतातिर। अनि यो पनि चिहान, अलिक पर पनि चिहान छ। यो चाहिँ मैले देखाउनकै लागि र यो भिडियोमा पछिसम्म रहिरहोस् भनेर पनि एउटा डकुमेन्ट्रीकै लागि पनि बनाइएको हो। यो चाहिँ सबै सानो सानो घरहरू मृतकहरूको लागि जहाँ गाडिन्छ त्यहाँ चाहिँ सानो सानो घरहरू बनाइन्छ बाहिरबाट। अनि यो चाहिँ सानो एउटा रमाइलो गर्ने ठाउँ थियो। यो वरपर चाहिँ सब्जी बेच्ने, हरियो सब्जीहरू पाइन्छ। त्यस पछाडि अर्को एउटा पुल आयो, जुन चाहिँ एकदमै ठुलो खोलाको पुल हो होइन। अनि त्यो खोलाको पुल हेर्दाखेरि कस्तो रमाइलो लागेको, हेर्नुहोस् त कस्तो राम्रो यो फुलेको। यसलाई के फुल भन्छ, सिउडी के के भन्छ मलाई थाहा छैन, तर यो फुलमा चाहिँ सबै टिकटक बनाइरहेको हुन्छ। कस्तो राम्रो देखेको, मलाई एकदम मन पर्यो। अनि खिचेँ। यो एउटा हस्पिटल छ, सानो सानो यस्तो हस्पिटलहरू धेरै छ तराईमा। यो उर्लाबारी बजार हो, यो पनि निकै नै राम्रो भएको छ केही वर्ष यता उर्लाबारी बजार। त्यस पछाडि चाहिँ उर्लाबारी बजार सकिने बित्तिकै हाम्रो दमकलाई जोड्ने, मोरङ र झापालाई जोड्ने एउटा सानो ठाउँ जहाँ चाहिँ चिया बगान छ है। झापामा पनि चिया बगान छ, यी हेर्न सक्नुहुन्छ हाम्रो पूर्व झापामा रहेको चिया बगान कस्तो थोरै ठाउँमा छ, तर कस्तो हरियाली, कति राम्रो रहर लाग्दो, इलामको झझल्को मेटाइदिन्छ। चिया बगान हुँदै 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 त्यस पछाडि चाहिँ दमक बजार आइपुग्छ। अनि कस्तो राम्रो आरामको हरियाली चिया बगान, इलामको याद आउँदै गाडीमा बजेको गीत सुन्दै सम्झनाहरू बोक्दै म दमकको पूर्व बस स्टेसनमा उत्रिएँ। त्यस पछाडि आफ्नो गन्तव्यतिर लागेँ। आजको दिन चाहिँ एकदमै शुभ रह्यो। शनिबार, शनिदेवको यात्रा, धर्म कर्म आनन्द।
के छौ मेरो भेनाजु?
तिमीलाई देखेपछि कत्रो आश लाग्छ।
अँ लागिहाल्छ नि, आश त आशै आशमा बाँच्ने हो नि। ओहो
सालीलाई सम्झिने पानी छम्किने नै हो।
भेनाजु, रमाइलो भेनाजु।